साथीहरू, तपाईँलाई आज पनि फेरि मैले धानबारी र धानबारी नै हो र धानबारीमा आज माछा मार्नु त्यो देखाउन गएको है त। ठुलो धानबारीमा आइपुगेको छ है। यहाँनिर कतिवटा खाडी छ कि कहाँ लगाएर तपाईँहरूलाई माछा मारेको देखाउँछु। हेर्नुहोस्, यहाँनिर धानै धान छ। अग्ला अग्ला बिल्डिङहरू पनि छन्, तर म धानबारी देखाउन आएको। हेर्नुहोस् यहाँ कलमी साग, यो साग पनि टिपेर लैजाउ न केटा, मजाले खाना हुन्छ नि पकाएर। त्यही भएर अब हामी यो पोखरीमा जाँदैछौँ, धानबारीको बिचै बिचै पुरै है। यता पनि धानबारी, उता पनि धानबारी, धानबारी छ। हेर्नुहोस् कस्तो छ, खतरा छ होइन यो धानबारी। सट्ट हामीले यहाँनिर लिएर जाने त पम्प सेट पनि चल्दैछ, पर छेउमा पानी उठाएर फाल्दैछ माथिबाट। यतापट्टि हेर्नुहोस् धानबारी कसो खतरा छैन, दामी खालको धानबारी छ, हेर्नु होला। ल हेर्नुहोस् धानबारीको बिचै बिच हिँड्दैछ हामी यो बाटो है त। साथीहरू, हामी फेरि ठ्याक्क चाहिँ नि योनिर है माछाको घारीमा आइपुगिसकेको छौँ।
नाकमै उनीहरू
हामी माछा घारीको माछा मार्ने ठाउँमा आइपुगेर केटाहरूले माछाको चित्तर बित्तर गर्दैछन् केटाहरूले, यसरी नै साथीभाइहरूले गर्दैछन्।
हाल्ने होइन भनेको होइन
म पनि यहाँ सघाउँदैछु केटाहरूलाई, के सघाउनु त त्यस्तै उस्तै हो होइन जिन्दगीमा। माछा हेर्नुहोस् यहाँनिर कस्तो दामी छ, हेर्नुहोस् न धानबारी यतापट्टि हो। यतापट्टि हाम्रो केटाहरूले यहाँनिर ठ्याक्कै गेडागुडी के के हो तलमाथि चलाउँदैछन् केटाहरूले। यो ठ्याक्कै उनिसकेर अनि त्यस पछाडि यहाँनिर माछा मार्नुपर्ने अवस्था। हामीले हाम्रो सागर सरले माछाको लागि केही व्यवस्था गर्नु हुँदैछ। आज चाहिँ पक्का पनि माछा।
यहाँ त चोर पनि लाग्छ रे केटा हो।
कहाँ लाग्छ अस्ति एक लाउँदाखेरि त लागेन।
यो त उयो माछा होइन कि कत्रो कत्रो पल्टी पो रहेछ त नि यो।
ल हाम्रो यहाँ केटाहरूले यतापट्टि माछा मार्न आँटेका छन्। यहाँनिर धानबारीको वरिपरिमा एउटा ठुलो पोखरी छ है, हेर्नुहोस् साथीहरू।
चलो फालिदिइहाल ल।
यतापट्टि चाहिँ ठुलो धानबारी, यहाँ हेर्नुहोस् पोखरी, बाफ्रे सानो मात्रै छ पोखरी।
तार खोइ
हेर्नुहोस् त, वल्लो छेउदेखि पल्लो छेउसम्म पोखरी नै पोखरी। यो पोखरीमा टक्क चाहिँ नि आज कत्रो कत्रो माछा मारेर जाने हो सीमा झ्याकानलाई।
उल्टा भयो त काका, यो घुमाउने त
ल उल्टा भयो त भन्दैछ एउटा सीमा चिकनले।
छोडा सिउला त्यो लामो भयो
हो उल्टो र सुल्टो, अलिक बिस्तारो गर्न। के लामो भयो, तान्न अनि अहिले तान्न अलि त्यहाँ घुमा।
यो धेरै लामो भयो कि यो
त्यो त्यतिको त चाहिन्छ नि त, किन चाहिँदैन?
त्यस्तै हुन्छ त्यो, त्यत्रो गहिरोमा चाहिँदैन।
अब त्यहाँ गहिरो छ नि त भाइ, त्यहाँ ताल कत्रो छ, ताल कत्रो छ, बेगनास ताल, रारा ताल, हरियो ताल, सबै तालै ताल।
खोइ त्यो उयो खोइ मासु खोइ, मासु ल्याउन
मासु त्यही निकाल्न त्यहाँ प्लास्टिकमा छ होला।
मेरो चाहिँ भ्लग बनाउ न ल।
त्यो मेरो चाहिँ भ्लग बनाउन हुन्छ, सबैले भ्लगै मात्रै बनाउँछ। बरु बिचरा हाम्रो सागरे बरुलाई केही चाहिँदैन, उसलाई एउटा माछा भए पुग्छ उसलाई बिचरा, उसले गरिरहेको छ हो यहाँनिर हो यस्तो तरिकाले।
एउटा सेटिङ गर्नु नसक्ने कस्तो खालको आँपे रहेछ त्यो एकजना हरियो।
अब के गर्नु त, सेटिङ गर्न नसक्ने अब आँपे नै रहेछ नि त, हरियो पनि आँपे, ऊ पनि आँपे, दुईजना आँपे नै आँपे। ठ्याक्क हाम्रो बरु सागर सरले चाहिँ बरु केही काम गर्छ कि भन्ने जस्तो लाग्दैछ मलाई। उसलाई बरु त्यस्तो चाहिँदैन, उसले भनेको यहाँ पर फिटिङ पहिले गर्ने हो, कसरी how to fitting after then vlog होइन त हो।
यस how to the fit
ल यो हो नि त सागर सर, नामै त सागर सर। सागर सरको सागर तालमा आइएको छ। हेर्नुहोस् यहाँनिर हाम्रो यता निको खाम सर, हेर्नुहोस् यहाँनिर खतरा खतरा यहाँ ब्लग केटाहरू यहाँ माछा त मारेर लानुपर्छ नि भन्दैछ एउटा के अरे चोर माइला।
माछा त मारेर लानुपर्छ नि।
यहाँ धागो खुलेको खुलै छ अरे एउटा।
धागो खुले खुले भयो यहाँ
ल हो यो तरिकाले हुन्छ।
आउनु पऱ्यो नि, तिमीलाई आउँदैन माछा मार्नु के अरे हो? होइन यहाँ हेर न,
यता पोखरीमा माछा मार्ने भनेर बनेको बनाइछ केटाहरूले।
बिगाऱ्यो त यसले।
यस्तो गर्मीमा घाम हेर्नुहोस् त तगडा कस्तो लागेको छ। सागर सर केही शब्द छ?
बिगार्यो
दुई शब्द,
होइन बिग्रेको त यहाँ उयो भयो कि यो
लाग्छ उता पछाडि मान्छे लाग्छ पछाडि।
दुई शब्द
होइन यहाँ चाहिँ
पारो जाता बस
बाह्र त। ल केटाहरू पनि यहाँनिर भैया पन्जाङ हो। ल यहाँनिर आउँदैछन् मलाईहरू माछा मार्नलाई। हाम्रो सागर सरले भन्दैछ यो त तेरो लामो छ है, यो टाङ्गो यसले त माछा गतिलो मार्छस् होला भनेर भन्दैछ हाम्रो मलाई भाइहरूले।
उल्टा घुमिरहेको त
तर हामीले छोडेको छैनौँ, गरेको गरेछौँ, के छौँ गरे गरे। सागर सर
यहाँ उन्नु त
ल हेर्नुहोस् यहाँ हाँसेको, हेर्नुहोस् त यहाँ हाँसेको दाँत देखाएर तेरीमा स्वाट।
उन्नु न चारो चारो उन्नु चारो यो
हो अर्कोले उन्ने पऱ्यो फेरि के हुन्छ त्यसले अब हो।
मासु
माछा उन्ने के मासु उन्ने के उन्ने?
खै जेसुकै हुने पनि त्यहाँ माछा चाहिँ पर्नु पऱ्यो भाइ। माछा परेन भन्छ नि भाइ, आफैलाई फालिन्छ त्यो होलीमा।
यो मासु पनि बबाल गनाएछ केटाहरू यार।
खुल्ला राख न त्यो खुल्ला
यो मासु गनाएको हो र?
बनाएको मासु पो खान्छ त अनि।
गनाएको मासु खान्छ भाइ त्यो, अलि बाक्लो बनाएर बनाए अलि अलि होइन, अलि काटा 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 ठुलो हुन्छ त्यो माछा, फेरि मासु खाएर भाग्छ।
अलिक मजाले उन्नु अलिक त्यसलाई दोबार
हो त्यो ठिक गरे।
तारा बस तारा।
लु त
माछाको चारो उन्नै आएन एकजनाले।
उन्दैछ उन्दैछ।
ए भाइ माछा कति मारेको मारेको यार।
छिटो गर न जाँटा दाजुलाई म
अबुई
ए मुख छाडेछु क्या है।
दाजुलाई मुख छाड्ने सीमा चिक्ने दोलखामा पाइन्छ कि क्या हो?
अब कसको खड्काउ कानमा उन्छ कि कहाँ
इज्जतै छैन त केटाहरूको, जसरी सुकै हाने केटा।
हान्ने चाहिँ कसरी हो यतिकै? ए यहाँ ल खोल
त्यहाँ
ए तेरि कहाँ गरेको यो अड्किन्छ
खोल्नु
ऊ अड्क्यो।
यार। ठट
होइन काका, यहाँ ल काका
ए ल आउँदैन है, हानिदेऊ है, मलाई आउँछ अब, मैले क्यामेरा पक्रेको छु।
यहाँ ल खोल्ने हुन्छ होइन, यतिकै हान्ने
हो यहाँ पहिला
ए हान्दे त्यसलाई, त्यसलाई आउँदैन।
ए यो थाहा छैन यो खेत घरतिर पठाइदियो यसलाई।
ओइ आउँदैन तँलाई,
माथि रुखमा अड्किन्छ नि।
होइन कि यो ल खोल्नु पर्छ होइन यस्तो यस्तो होइन यसलाई
अँ अँ
त्यो पहिला एकपल्ट सिकाइमा आएन अरे एकपल्ट यार।
अब पुरै पुरै अड्कायो, अब पुरै रुखमा अड्कायो त्यहाँ अड्कायो।
पहिले सिक्न या सिक हो। ऊ आउँदैन त्यसलाई, हेर ऊ मैले भनिसकेँ।
ए भन भन यसलाई।
ए तँले then त्यसलाई एकचोटि,
यहाँ तल आइज न।
त्यहाँ then, त्यहाँ दे, त्यहाँ हान्न चाहिँ केटाहरूलाई कसरी हान्छ भनेर त्यहाँ सिक उहाँ पहिले।
त्यही त यार।
अब यहाँ मैले क्यामेरा पक्रेको छु नत्र त म त हानिदिइहाल्थेँ नि।
ला फेरि खड्का
हो हान्छु नि त, सोध त, अस्ति मारेको अनि मैले पक्रेर त
पक्रेर भन्छ
देख्यौ
हो त्यसरी हान्ने।
तान्छ नि भाइ माछाले अलि माथि बस्छ।
त्यतिकै छोडेन, अब राख्छ त्यहाँ उता राख्दै।
हेर न गर्ने भन्ने हनुमान पऱ्यो भने ढेँडो भने जस्तो।
अगाडिसक्यो नि केमा लागिसक्यो ल,
अड्कायो होला, अड्कायो। हो त्यो छोडिराख्न त्यहाँ ठाडो पारेर त्यो रुखमा
त्यही छोड्दैन।
ओन्चेरोलाई के भन्छ? ओन्चेरोलाई के भन्छ नेपालीमा?
कस्तो कैँची र
त्यो के अरे त्यो छ नि त्यो चारो।
किरा
अँ
हल्लाउनु पर्छ हौ।
पर्दैन होला न, त्यतिकै छोडिरह न। ल
कहिले माछा मारे पो
यति भन्दै अझै पनि तपाईँहरूलाई देखाउने नै छु आइटम आइटम साथीहरू।
खोइ खड्का ल्याउ त म एउटा राम्रो भ्लग बनाउँछु।
अच्छा मार्दै हुनुहुन्छ, हेर्नुहोस् त माछा मारेको। ल हेर्नुहोस्, ल ल ल यो पारामा हो नि त माछा मार्ने। ए टाङ्गो हानिसकेको छ केटाहरूले। अब चट्ट चाहिँ नि माछा यो बेग्ना स्थलमा एउटा माछा पनि मारेर देखाइदिएन अनि पो हुन्छ त। ऊ तान त, ऊ
अड्किएको जस्तो छ कि
होइन तान्दैछ त नि,
होइन? तानी
होइन र? ला केमा अड्कायो जाँठोले फेरि, खै त्यस्तै लाग्दैछ। तान त, ऊ तान्दैछ जस्तो देख्दैछ त,
होइन, अलिअलि अड्किराखेको छ।
कहाँ अड्कायो फेरि? त्यसले लामो राख्दै थियो मुलाले। ल हेर्नु साथीहरू, माछा मारेपछि निकाल्ने हो।
त्यो पल्लो जङ्गलबाट चाहिँ लाग्छ होला माछा, यता छैन।
ए गोही होला यहाँ त, अलिक टाढा टाढा बस।
खै
तँलाई आएर खाँदा नि त गोहीले के तान्ने होइन त, टोक्ने मात्रै हो नि त, टोक्ने मात्रै हो नि त।
ए म छुट्याइदिन्छु, लात्तै लात्तै हानिदिन्छु म त्यो गोही
त्यस्ता मुला गोहीलाई त पहिले मारेको त हौ मैले सपनामा। यसरी नै चट्ट
एकछिनमा पो खान्छ होला, राख न त्यहाँ।
पक्रेर।
अर्को बल्छीको यहाँ सेटअप गर्दैछ केटाहरूले। यहाँनिर यस्तो गेडागुडी पनि हाल्नुपर्छ। हेर्नुहोस् त्यहाँ बल्छी, यहाँ हातमा त्यो बल्छी निकाल्दैछ केटाहरूले।
हन मुखैमा पो क्यामेरा आउँछ त।
मुखमा त छैन, त्यहाँनिर त्यसमा मात्रै हो। ल हेर्नुहोस् साथीहरू, बल्छी यही हो। बल्छीमा यसरी माछा गनायो मात्रै होइन भाइ, अब भरे चाहिँ माछा मात्रै लिएर आउँदैन, रोग पनि लिएर जान्छ जस्तो छ भनेर भन्नु पनि कसरी।
उफ लास्टै गनायो यार, के गनायो?
चारो ब्रोइलरको चारो गनाएको जस्तो।
बोइलर हो कि त?
यहाँ हेर्नुहोस् त माछा टोक्न थाल्यो अहिले नै केटोले।
भन के भन्छ, पक्नुहोस् त।
माछा टाँगेर यहाँनिर हेर्नुहोस् बल्छी यति लामो छ बल्छी। अनि त्यस पछाडि टक्क चाहिँ नि हाम्रो सागर सरले बल्छीमा हाल्दैछ। तिर अब फर्केको है चट्टसँगले, खासै घाममा धेरै बस्न सकिएन। अब लाग्यो। यता हुनुहुन्छ हाम्रो हरियो माइला, उतापट्टि हुनुहुन्छ सेतो माइला, पछाडिपट्टि हुनुहुन्छ जिग्री माइला, सब माइले माइले हुनुहुन्छ। अब हामी चुइँ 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 लागेको रुमतिर होइन त साथीहरू। अब आजलाई यति भन्दै हाम्रो भ्लग यहीँ टुङ्ग्याउँछौँ, फेरि नेक्स्ट भ्लगमा भेट्नु नै छौँ। यति भन्दै आजलाई बिदा चाहन्छौँ है त साथीहरू। यसो हेर्दै गर्नुहोला, मन परेमा यसो लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। यति भन्दै जाउँ त साथीहरू, बाई।